जब हामी आफैलाई माया गर्छौँ, जब हामी आफैलाई रेस्पेक्ट गर्छौँ, जब हामीसँग आफ्नो लागि समय हुन्छ, जब हामी आफ्नो खुसीको लागि नो भन्न सिक्छौँ, तब मात्रै आफ्नो जिन्दगी चाहिँ अलिकति इजी र जिन्दगीको मजा सुरु हुन्छ क्या। हाम्रो लाइफको सबभन्दा इम्पोर्टेन्ट पर्सन को हो? हामीलाई लाग्छ हाम्रो प्यारेन्ट्स अथवा पार्टनर अथवा चिल्ड्रेन होइन, त्यहाँ कोही दोस्रो पर्सन जो बिना चाहिँ हामी हाम्रो जिन्दगी कल्पना गर्न सक्दैनौँ। तर खासमा हाम्रो लाइफको सबभन्दा इम्पोर्टेन्ट पर्सन भन्ने चाहिँ हामी आफै हो कि हामी आफै छैनौँ भने त हाम्रो लाइफ छैन नि त होइन। त्यसले त हामी अप्ठ्यारो टाइममा हामी साथ खोज्छौँ, सहयोग खोज्छौँ, हामी माया चाहन्छौँ अरूबाट, रेस्पेक्ट खोज्छौँ अरूबाट। तर हामी आफैले आफैलाई चाहिँ कतिको साथ दिइरहेछौँ, हामी आफै चाहिँ आफूसँग छौँ कि छैनौँ, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ क्या। हामीलाई लाग्छ कि हामी चाहिँ आफूलाई एकदम माया गर्छौँ जस्तो हामीलाई लाग्छ होइन, तर वास्तविकता चाहिँ यस्तो हुँदैन कि हामी आफैलाई जज गरिरहेको हुन्छौँ, अरूसँग कम्पेयर गरिरहेको हुन्छौँ, आफैसँग नेगेटिभ सेल्फ टक गरिरहेको हुन्छौँ हामी होइन। अनि हामीसँग सेल्फ लभ चाहिँ एकदमै कमी भइरहेको हुन्छ क्या। हामी मात्रै कतिलाई लाग्न सक्छ होइन, सेल्फ लभ भनेको चाहिँ सेल्फिसनेस जस्तो पनि लाग्छ, सेल्फ लभ भनेर चाहिँ इगो जस्तो पनि लाग्छ, किनकि त I am the best, I am perfect, अलिकति घमण्डी सुनिन्छ नि त होइन। तर वास्तविकता यस्तो होइन क्या। सेल्फ लभ भनेर चाहिँ आफैलाई चिन्नु होइन, आफ्नो कमजोरी स्वीकार्नु, आफ्नो स्ट्रेन्थ हेर्नु होइन, आफ्नो विकनेस के हो त्यो हेरेर पनि आफू चाहिँ एकदम भ्यालुएबल छु भनेर आफूलाई चाहिँ एकदम एक्सेप्ट गर्नु क्या, आफ्नोपन चाहिँ, आफ्नो गल्तीहरू स्वीकार्नु हुन्छ नि, आफ्नो कमजोरीहरू स्वीकार्नु नै सेल्फ लभ हो क्या। हुन्छ नि, मान्छेहरूलाई लाग्न सक्छ सेल्फ लभ हुनु चाहिँ एकदम परिपूर्ण हुनुपर्छ, हामी एकदम सम्पन्न हुनुपर्छ जस्तो लाग्छ। हामी हुनु नै पर्याप्त छ क्या। आजकल हामीसँग आफ्नो लागि टाइमै हुँदैन कि हामी अर्को लागि घन्टौँ समय निकाल्छौँ। अनि यस्तै धेरै कारणले गर्दाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ एकदम बाहिरबाट सम्पन्न, एकदम खुसी सुखी होइन, एकदम सोसियल मिडियामा चाहिँ राम्रो लाइफ देखाए पनि भित्रबाट चाहिँ एकदम एक्लो फिल गर्ने, लोन्ली फिल गर्ने भइरहेको हुन्छ क्या। यो सबैको कारण भनेर चाहिँ एकदम सेल्फ लभ नहुनु, आफूलाई नै आफू मन नपर्नु चाहिँ एउटा प्रमुख कारण हो क्या। यो चाहिँ किन हुन्छ भन्दाखेरि आफूलाई चाहिँ आफ्नो माया नभएको क्या, आफू आफ्नो रेस्पेक्ट नभएको, आफ्नो भ्यालु थाहा नभएको, त्यसले गर्दाखेरि चाहिँ आफूलाई एकदम आफू चाहिँ एकदम कमजोर जस्तो लाग्ने, आफू चाहिँ गुड इनफ छैन कि जस्तो लाग्ने, अनि आफूमा चाहिँ केही कमजोरी छ कि, आफू कहीँ कतै अड्केको जस्तो, कहीँ कतै केही चाहिँ नमिले जस्तो फिल हुने हुन्छ नि। अनि अब टन्न साथीभाइ बस्दा नि आफू चाहिँ एक्लो भए जस्तो, आफू चाहिँ अलिकति तिनीहरूबाट चाहिँ हुन्छ नि छुट्टिए जस्तो खालको, अलिकति अलि छुट्टै फरक खालको फिल हुने क्या, यस्तो हुन्छ क्या। यो सबको कारण भनेको चाहिँ सेल्फ लभ नहुनु, आफ्नो रेस्पेक्ट नहुनु, आफ्नो भ्यालु थाहा नहुनु हो क्या, नभएर हो क्या। किनकि हामीले सानैदेखिबाट चाहिँ अरूको खुसीको लागि आफ्नो खुसी सेक्रिफाइस गरिदिनुपर्छ, अरूलाई खुसी बनाउनुपर्छ, यस्तै यस्तै कुरा सुनिरहेको हुन्छौँ नि, हामीले एक्सेप्ट गरेका हुन्छौँ नि। यही सिस्टममा हामीले आफ्नो फिलिङ्स, आफ्नो ड्रिमहरू चाहिँ एकदम अरूको लागि छोडिदिरहेको हुन्छौँ, हामी परिवारको लागि धेरै कुरा गरिरहेको हुन्छौँ होइन, अनि आफ्नो लागि चाहिँ त्यति धेरै सोचिरहेको हुँदैनौँ। यसले गर्दाखेरि चाहिँ आफ्नो भ्यालु नै थाहा हुँदैन क्या। अनि कहिलेकाहीँ के पनि हुन्छ भन्दाखेरि अब गलत रिलेसनसिप, एकदम टक्सिक रिलेसनसिप, अनि जब रिलेसनसिप फेल हुन्छ त्यस्तो टाइममा पनि आफू चाहिँ एकदम कमजोर, आफू चाहिँ अलिकति गुड इनफ नभएको, आफू चाहिँ अलिकति स्मार्ट नभएको हो कि, आफू चाहिँ केही कुरामा कमी भएको हो कि, आफूमा चाहिँ केही कुरा कमी छ कि भन्ने जस्तो फिल हुन्छ। अनि यस्ता धेरै कारणले गर्दाखेरि चाहिँ हामीमा एकदम सेल्फ लभ कमी हुँदै गएर हुन्छ। तर सेल्फ लभ कमी भयो भन्दैमा सधैँ सकिएर जाने भन्ने कुरो चाहिँ हुँदैन, यसलाई चाहिँ एकदम बिल्ड गर्नु पनि सकिन्छ क्या। सेल्फ लभ बिल्ड गर्न चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो सेल्फ एक्सेप्टेन्स हुनु पऱ्यो कि आफू चाहिँ जस्तो छु, जहाँ छु, जे भए पनि आफ्नोपन चाहिँ एक्सेप्ट हुनु पऱ्यो। हरेक मान्छेमा हरेक कमजोरी हुन्छ होइन, हरेक मान्छेको आफ्नो विकनेस हुन्छ, आफ्नो स्ट्रेन्थ हुन्छ होइन। आफ्नो विकनेसहरू चाहिँ एक्सेप्ट हुनु पऱ्यो। आफू जे भए पनि म भ्यालुएबल छु, मसँग कमजोरी भए पनि, कमजोरी सबैको हुन्छ, कोही पनि मान्छे परिपूर्ण, सबै मान्छे सबै ठाउँमा एकदम एक्सपर्ट हुन्छ भन्ने छैन नि त होइन। कसैको कतै के बिग्रिरहेको हुन्छ, केही सम्पन्न भइरहेको हुन्छ, सबैको त्यस्तो हुन्छ। हाम्रो नि कसैको अब हाम्रो पनि केही कमजोरी होला, तर पनि आफू चाहिँ एकदम कमजोरीका साथ पनि आफ्नोपन चाहिँ एक्सेप्ट हुनु पऱ्यो, तब मात्रै सेल्फ लभ बिल्ड हुन्छ होइन। आफू नै आफूलाई मन पर्दैन भने त सेल्फ लभ कसरी हुन्छ? जब आफूले चाहिँ आफैलाई एक्सेप्ट गरिन्छ नि, आफ्नोपन चाहिँ एक्सेप्ट हुन्छ नि, त्यसबाट चाहिँ अरूको त्यो क्रिटिसिजमले चाहिँ केही पनि फरकै पर्दैन कि अरूले के भन्ला होइन, फलानुले के भन्ला, के सोच्ला भन्ने खालको डरहरू हामीबाट हराउँछ क्या। किनकि आफूलाई थाहा हुन्छ कि म को हो, मेरो विकनेस के छ, मेरो स्ट्रेन्थ के हो भन्ने कुरा आफूलाई थाहा हुन्छ होइन। त्यो भएर सेल्फ एक्सेप्टेन्स भइसके पछाडि चाहिँ यस्तो क्रिटिसिजमहरूले, अरूको रायहरूले चाहिँ आफूलाई केही फरक पर्दैन क्या। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि सेल्फ केयर। सेल्फ केयर बिना सेल्फ लभ हुन एकदमै गाह्रो छ होइन। अब सेल्फ केयर भनेको चाहिँ अब एकदम त्यो गालामा क्रिम लाउने, आँखामा गाजल लाउने मात्रै कुरा होइन, कपाल कोर्ने मात्रै कुरा होइन कि आफ्नो मेन्टल हेल्थको केयर गर्नु पऱ्यो, आफ्नो फिजिकल हेल्थको केयर गर्नु पऱ्यो होइन। अब रनिङ, जिम यी कुराहरू पनि भयो। अनि आफूसँग गरेका बाचाहरू हुन्छ नि, अब भोलि एउटा काम गर्छु भनेर सोचेका छौँ अनि गरेनौँ भने त्यो पनि सेल्फ केयर भएन। यस्ता कुराहरू चाहिँ ध्यान दिनु पऱ्यो। अनि यस्ता कुराहरूले चाहिँ के हुन्छ भन्दा डिसिप्लिन बिल्ड हुन्छ, त्यसबाट लाइफ अलिकति बढी इजी हुँदै जान्छ क्या, अनि आफै आफ्नो प्यारो हुँदै गइन्छ क्या। अनि सेल्फ लभको लागि चाहिँ अर्को कुरा के पनि आवश्यक छ भन्दाखेरि सेल्फ रेस्पेक्ट हुनु पऱ्यो क्या। कहिलेकाहीँ चाहिँ हामी असफल हुन्छौँ, कमजोरी हुन्छौँ, तर यस्तो बेला नै हामीले के सोच्नु पऱ्यो भन्दा चाहिँ म मान्छे हुँ, मैले सिक्दैछु, गर्दैछु, एकचोटि असफल भयो भने म सधैँ असफल हुन्छु, मैले सिक्दै सिकिनँ, म जान्दै नजान्ने, आफू कमजोर भनेर सोच्नुभन्दा पनि ठिक छ, मैले योपालि सकिनँ, फेरि ट्राई गर्छु, फेरि हुन्छ भन्नु पऱ्यो होइन। एक्सेप्ट हुनु पऱ्यो त्यो आफ्नो गल्ती होइन। अनि त्यस पछाडि त्यति हुँदा हुँदै पनि आफूलाई चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो क्या, आफैलाई चाहिँ रेस्पेक्ट गर्नु पऱ्यो होइन। आफ्नो खुसीको लागि चाहिँ नो भन्न सक्नु पऱ्यो होइन। अब अरू कसै सधैँ अरूको लागि समय निकाल्ने, आफूलाई समय नदिने, आफ्नो चाहिँ केही काम छ, अरू कोही साथीले ल यसो गरौँ उसो गरौँ भने उसको ल मलाई ल त्यो गर्ने, त्यस्तो भन्दा पनि आफ्नो प्रायोरिटी के छ, आफूलाई समय दिन्छु भनेर प्लान गरिरहेको छ भने आफैलाई समय दिने। यसरी चाहिँ आफ्नो सेल्फ रेस्पेक्ट बढाउन सकिन्छ क्या। पहिला आफैले रेस्पेक्ट गर्नु पऱ्यो, अनि जब आफूले आफूलाई रेस्पेक्ट गरिन्छ अनि अरू मान्छेले चाहिँ यत्तिकै रेस्पेक्ट गर्दै जान्छन्। सेल्फ लभ बिल्ड गर्न चाहिँ अर्को चाहिँ के हुनु पऱ्यो भन्दा सेल्फ ग्रोथ चाहिँ एकदमै हुनु पऱ्यो क्या। सेल्फ डिसिप्लिनसँगै सेल्फ ग्रोथ पनि हुनु पऱ्यो। अब सेल्फ ग्रोथ चाहिँ कसरी बढाउन सकिन्छ भन्दाखेरि चाहिँ सेल्फ ग्रोथको लागि चाहिँ अब के गर्न सकिन्छ, अब किताब पढ्न सकिन्छ होइन, त्यसले नलेज बढ्यो। अनि आफ्नो ड्रिम के छ त्यो ड्रिमलाई हेल्प हुने कुनै सिप सिक्न सकिन्छ होइन, कुनै प्लान गर्न सकिन्छ, अथवा सोलो हाइक जान सकिन्छ, अथवा कन्टेन्ट बनाउन सकिन्छ होइन, अथवा पेन्टिङ गर्न सकिन्छ। आफूलाई जे मन छ, आफ्नो हबी होला, आफ्नो ड्रिम होला, त्यसको लागि काम गर्ने होइन। आफूलाई केही गर्न मन लागिरहेको होला, कहिलेदेखिबाट सोचिरहेको होला, तर प्लानिङ मात्रै बनाइरहेको होला, एक्सन लिन नसकिरहेको होला, त्यसको लागि ट्राई गर्ने। सबै मान्छे सिधै पर्फेक्ट हुन सकिँदैन, ट्राई गर्ने। यस्तै कुराले चाहिँ सेल्फ ग्रोथ बढाउँछ कि। अनि जब चाहिँ हामीले त्यो प्लानिङ अब वर्षौँदेखिबाट प्लानिङ गरिरहेको छ होइन, अनि एक्सन लिन सकिरहेको छैन, जब चाहिँ हामी रियल्ली एक्सन लिन थाल्छौँ नि, जब ल एउटा सानो मात्रै कदम चालियो भने नि म पनि यति त गर्न सक्दैछु भन्ने आफूलाई फिल हुन्छ, अनि त्यसले चाहिँ कन्फिडेन्ट बढाउँछ होइन। सिधै कन्फिडेन्ट बढ्छ, म चाहिँ पर्फेक्ट हुन्छु अनि सुरु गर्छु भनेर बस्दा बस्दै चाहिँ के फिल हुन्छ भन्दाखेरि त्यो सेल्फ ग्रोथ देखिँदैन, अनि हामीलाई चाहिँ आफू मन पर्दैन कि मैले चाहिँ यो सकिनँ, मैले चाहिँ यस्तो जानिनँ, मैले चाहिँ गर्न सकिनँ, अनि हामी कम्पेयर गर्न थाल्छौँ, अरू चाहिँ त्यति अगाडि गइसक्यो, उसको चाहिँ त्यस्तो प्रोग्रेस भइसक्यो, उसले चाहिँ त्यति राम्रो काम गरिसक्यो, आफूले चाहिँ सकिनँ भन्ने जस्तो फिल हुन्छ। तर सधैँ त्यो प्लानिङ बनाएर त्यो एउटा मोसनमा घुमिराख्नुभन्दा चाहिँ एउटा सानो एक्सन लिने, अनि एक्सन लिए पछाडि आफू कति कमजोर रहेछु, आफ्नो लेभल कहाँ रहेछ भन्ने कुरा थाहा हुन्छ होइन। अनि कहाँ सुधार गर्नुपर्ने रहेछ, कसरी सुधार गर्ने, अनि सबै कुरा चाहिँ प्र्याक्टिस गर्दै प्र्याक्टिस गर्दै जाने। प्र्याक्टिस गर्दै गए पछाडि चाहिँ नर्मल हुँदै जान्छ कि त्यो कुरा चाहिँ हाम्रो माइन्डले एक्सेप्ट गर्दै जान्छ, अनि हामीले नयाँ कुराहरू सिक्दै जान्छौँ, अनि प्लानिङ हुँदै जान्छ। अनि जब आज अलिकति जानिन्छ, भोलि अलिकति जानिन्छ, अनि त्यसै गरी बिल्ड हुँदै जान्छ होइन। अनि त्यो कुरा आफैलाई एक्सेप्ट हुन्छ, सिक्दै गइन्छ, अनि त्यो बानी पर्दै जान्छ, त्यो ह्याबिट बन्दै आउँछ, अनि यस्तै गरी अनि नर्मल हुँदै जान्छ। अनि जब चाहिँ आफ्नो त्यो ग्रोथ देखिन्छ, आफैमा ग्रोथ देखिन्छ, त्यसबाट कन्फिडेन्ट बढ्दै जान्छ, अनि अझै अगाडि बढौँ, अझै अगाडि बढौँ, अझै राम्रो गरौँ, अझै अझै कसरी राम्रो गर्न सकिन्छ भन्ने जस्तो हामीलाई फिल हुन्छ। अनि त्यो हामीले गर्न पनि सक्छौँ क्या ट्राई गरिसके पछाडि। यसरी आफ्नो सेल्फ ग्रोथ पनि बढाउन सकिन्छ क्या। जब आफूमा सेल्फ ग्रोथ देखिन्छ त्यस पछाडि आफू चाहिँ यत्तिकै प्यारो लाग्छ क्या, आफू चाहिँ कन्फिडेन्ट देखिन्छ, अनि मैले पनि केही गर्न सक्छु, म पनि भ्यालुएबल मान्छे हो, अनि अरूले कमजोर सोच्दैमा आफू चाहिँ कमजोर हो जस्तो आफूलाई फिल हुँदैन, म पनि केही हो, मैले पनि केही गर्न सक्छु भन्ने फिल हुन्छ होइन। जुनसुकै फिल्ड हो, जहाँसुकै होस्, हामी जहाँसुकै हौँ होइन, हाम्रो जुनसुकै लेभल होस्, जहाँ बसिया होस्, जुन अवस्थामा होस् होइन, सबैको आफ्नो लेभल, आफ्नो अवस्था होला, जे होला, त्यहीँबाट सुरु गर्ने। अनि यस्तै गरी प्र्याक्टिस गर्दा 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 चाहिँ जब बिस्तारै चाहिँ अनि सेल्फ लभ चाहिँ बिल्ड हुन्छ क्या। अनि त्यसपछि हामी आफ्नै प्यारो हुन्छौँ, अनि हामीलाई चाहिँ कसैको साथ पनि चाहिँदैन कि, अरूको राय सुझावले केही फरक पनि पर्दैन, भए पनि ठिकै छ, नभए पनि ठिकै छ। नत्र त कहिले त कस्तो फिल हुन्छ भन्दाखेरि हामी साथीहरूको माझमा बसिरहेको हुन्छौँ, गफ हानिरहेको हुन्छौँ, सबै रमाइलो गरिरहेको हुन्छौँ, तैपनि भित्रभित्र चाहिँ हामी एकदम एक्लो महसुस गरिरहेको हुन्छौँ क्या। सो यसरी बस्नुभन्दा चाहिँ टक्क ट्राई गर्नु। जिन्दगी भनेको चाहिँ अब प्र्याक्टिस गर्दै जाने हो नि त होइन, सिक्दै जाने हो। अनि सेल्फ लभको लागि चाहिँ अर्को के पनि गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब कुनै बिहानी होइन, आफ्नो एकदम फेभरेट चिया कफी के हुनसक्छ, त्योसँगै टक्क मुस्कुराउँदै बिहान एकान्तमा बसेर होइन आफ्ना सक्सेसका दिन सम्झिने, फेलियर पछाडिका फेरि प्रयासहरू सम्झिने, फेलियर अगाडि गरेका सङ्घर्ष सम्झिने, यस्तै गरी चाहिँ जस आफू आफैसँग कनेक्टेड हुने कि आफूलाई चाहिँ महसुस गराउने कि म चाहिँ जहिले मसँगै छु, म चाहिँ मलाई साथ दिन्छु जुन स्थितिमा नि, आफै त छु नि, आफै त हो नि होइन, जहिले पनि होइन। हामीसँग कोही नहुँदा पनि को थियो भन्दा म आफै त आफूसँग थिएँ नि त होइन, आफ्नै लागि आफूले कति धेरै गरेको छ। सो यस्तै गरी चाहिँ टक्क पोजिटिभ माइन्डसेट बनाउने, मुस्कुराउने, ऐना हेर्ने, मुस्कुराउने, यस्तै गरी चाहिँ हामी सेल्फ लभ चाहिँ बढाउन सक्छौँ क्या। सो आजको भिडियोमा यति नै गाइज होइन, अर्को भिडियोमा हामी फेरि कुरा गरौँला यस्तै बारेमा। सो भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you so much.